नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा हामीहरूले अध्ययन गर्न गइरहेका छौँ नेपाली व्याकरणमा रहेको शब्द स्रोत अन्तर्गतको तत्सम शब्द, तद्भव शब्द र आगन्तुक शब्दको बारेमा। तत्सम शब्द भनेको के हो, तत्सम शब्द कसरी चिन्ने, त्यसैगरी तद्भव भनेको के हो र शब्द कसरी चिन्न सकिन्छ अनि आगन्तुक शब्द भनेको के हो भनेर आजको यस भिडियोमा विस्तृत तरिकाले चर्चा गर्नेछौँ। यसबाट परीक्षामा प्रश्न ढुक्कले सोध्छ नै सोध्छ अथवा भनौँ अनिवार्य प्रश्न हो। त्यसैले कक्षा 11 कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको लागि भिडियो एकदमै उपयोगी हुने भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नेपाली व्याकरण सम्बन्धी भिडियो हेर्नको लागि यस भिडियोको मुनि लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला। र अन्तिममा केही उदाहरणहरू पनि रहेका छन्, भिडियोलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला भन्दै अब धेरै ढिला नगरी आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। शब्द स्रोत। नेपाली भाषाको शब्द भण्डार प्राय संस्कृत भाषाकै शब्दहरूले भरिएको छ। नेपाली भाषाका केही शब्दहरू अन्य भाषाबाट पनि आएका छन्। यसै आधारमा नेपाली भाषाका शब्दहरूलाई तत्सम, तद्भव र आगन्तुक गरी तीन प्रकारमा छुट्याउन सकिन्छ। तत्सम र तद्भव शब्दलाई नेपालीका मौलिक शब्द पनि भनिने हुँदा कहीँ कतै तत्सम, तद्भव र आगन्तुक शब्द नबनेर मौलिक र आगन्तुक शब्द पनि भन्ने गरेको पाइन्छ। नेपाली भाषामा तत्सम र तद्भव शब्दलाई मौलिक शब्द पनि भनिन्छ। त्यसैले यसलाई मौलिक र आगन्तुक शब्द पनि भनिन्छ। यसो भनिरहँदा नझुक्किनु होला, तत्सम शब्द, तद्भव शब्द र आगन्तुक शब्द भनेको मौलिक र आगन्तुक शब्द भनेको एउटै हो। अब यसरी भनिरहँदा हामीले के बुझ्नु पर्यो भने नेपाली भाषामा शब्दहरू अथवा शब्द स्रोतको तीन प्रकार रहेको छ: तद्भव शब्द, तत्सम शब्द र आगन्तुक शब्द। अब सुरुमा तत्सम शब्दको बारेमा कुरा गरौँ। तत्सम शब्द भनेको के हो त? कस्ता शब्दलाई तत्सम शब्द भनिन्छ? यसबाट परीक्षामा पनि एकदमै धेरै प्रश्न आइरहेको हुँदा तत्सम शब्द भनेको के हो त्यो बुझ्न एकदमै जरुरी छ। नेपाली भाषाको शब्द भण्डार वृद्धि गर्न सांस्कृतिक भाषाको शब्दहरूको योगदान अमूल्य रहेको छ। संस्कृत भाषा नेपाली भाषाको जननी भाषा हो। संस्कृत भाषाबाट धेरै शब्दहरू नेपाली भाषामा आएका छन्। संस्कृत भाषाबाट नेपाली भाषामा जस्ताको त्यस्तै अर्थात् रूप परिवर्तन नभइकन आएका शब्दहरूलाई तत्सम शब्द भनिन्छ। के रहेछ त तत्सम भनेको? शब्दहरू संस्कृत भाषाबाट नेपाली भाषामा आउँदा परिवर्तन नहुने अवस्थालाई तत्सम भनिन्छ। अब यसको शाब्दिक अर्थ हेरौँ। तत् भनेको त्यो र सम भनेको समान हो। यसरी हेर्दा तत्सम शब्दको अर्थ पहिले भए जस्तै भन्ने हुन्छ। संस्कृत भाषाका शब्दहरू समान रूपमा प्रयोग भएका शब्दहरूलाई तत्सम शब्द भनिन्छ। तत्सम भनेपछि हामीले के बुझ्नु पर्यो भने संस्कृत भाषामा जसरी शब्दहरू प्रस्तुत भएका हुन्छन् त्यसरी नै नेपाली भाषामा पनि परिवर्तन नभएर आएका हुन्छन् भनेर बुझ्नु पर्यो। अब तत्सम शब्द कसरी चिन्ने त? कतिपय विद्यार्थी भाइबहिनीहरूलाई परीक्षामा धेरै गाह्रो भइरहेको हुन्छ यो प्रश्नलाई लिएर। त्यसैले यहाँ केही आधारहरू छन् तत्सम शब्द चिन्ने, त्यसलाई हेरिसकेपछि पक्कै पनि सहज हुनेछ। तत्सम शब्द पहिचान गर्नको लागि पहिलो आधार रहेको छ य, अड, तालव्य स, मूर्धन्य स, क्ष, त्र, ज्ञ यस्ता अक्षरहरू भएका शब्दहरू छन् भने ती तत्सम शब्द हुन् भनेर हामीले बुझ्नुपर्छ। जस्तै उदाहरण हेरौँ, य लागेका शब्दहरू सञ्चार, कञ्चन, व्यञ्जन, पञ्चामृत, मञ्जुल, सञ्चय आदि। यसरी कुनै पनि शब्दमा य लागेका शब्द भेट्नुभयो भने त्यो तत्सम शब्द हो भनेर बुझ्नुपर्छ। त्यस्तै अड लागेका शब्दहरू पनि हेरौँ, गण, लक्षण, घण्टा, वर्ण, दण्ड, मणि, पोषण आदि। यी शब्दहरू भनेको पनि तत्सम शब्द हो। अब तालव्य स लागेका शब्दहरू हेरौँ, सहर, शिक्षित, शिशु, शाश्वत, प्रशंसा आदि। अब मूर्धन्य स अर्थात् पेट काटेको स लागेका शब्दहरू छन् भने पनि त्यो पनि तत्सम शब्द हो। जस्तै उदाहरण कष्ट, पृष्ठ, कृष्ण, पुष्प, शोषक आदि। यी शब्दहरू भनेका तत्सम शब्द हुन्। अब क्ष लागेका शब्दहरू जस्तै क्षति, क्षमता, अक्षर, क्षेत्र, सूक्ष्म, पक्ष, अक्षता आदि। यी शब्दहरू पनि तत्सम शब्द हुन्।
अब त्र लागेका शब्दहरू के के रहेछन् भने पत्र, यन्त्र, मन्त्र, नेत्र, त्रिवेणी, त्रिभुज, पत्रिका आदि। ज्ञ लागेका शब्दहरू हेरौँ। आज्ञा, विज्ञान, ज्ञान, विज्ञ, ज्ञापन, ज्ञानी आदि। यस्ता छवटा अक्षर य, अण, तालव्य स, मूर्धन्य स, क्ष, त्र, ज्ञ जस्ता अक्षरहरू शब्दहरूमा छन् भने त्यस्ता शब्द तत्सम हुन् भनेर हामीले बुझ्नुपर्छ है त। त्यसैगरी तत्सम शब्द चिन्ने अर्को आधार रहेको छ। री वा ऋकार लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। जस्तै ऋतु, ऋणी, सृष्टि, कृति, स्वर्गीय, स्मृति, ऋषि, ऋग्वेद, कृति, कार्य। यस्ता री अथवा ऋकार लागेका शब्दहरू छन् भने पनि त्यस्ता शब्द तत्सम हुन्। अब तत्सम शब्द चिन्नको लागि तेस्रो आधार रहेको छ। श्र लागेका शब्दहरू तत्सम शब्द हुन्। जस्तै शब्दहरू हेरौँ। श्रम, स्रोत, आश्रय, श्रद्धालु, श्रावण, श्रद्धा, श्रीयन्त्र, श्रीमती, श्रीमान। यसरी शब्दमा श्र वर्ण लागेका छन् भने त्यो पनि तत्सम शब्द हो भनेर हामीले बुझ्नु पर्यो है त। अब चौथो नम्बरमा रहेको आधार छ संयुक्ताक्षरी शब्दहरू तत्सम शब्द हुन्। संयुक्ताक्षरी भनेको के हो भने एकभन्दा बढी भएको अक्षर भनेको संयुक्ताक्षरी भन्ने बुझिन्छ। जस्तै शब्दहरू हेरौँ। तत्त्व, मन्त्र, विद्या, युद्ध, उद्देश्य, उत्तर, अङ्क, ऋद्धि, द्वन्द्व आदि। यस्ता संयुक्ताक्षरी शब्दहरू पनि तत्सम शब्द हुन्, अर्थात् तत्सम शब्द अन्तर्गत पर्दछन्। अब पाँचौं नम्बरमा रहेको आधार छ विसर्ग। विसर्ग लागेका शब्दहरू पनि तत्सम शब्द हुन्। जस्तै प्राय, मूलत, अत, अन्तत, दुःख, क्रमशः, प्रायश। यसरी विसर्ग लागेका शब्दहरू पनि तत्सम शब्द हुन् है त। अब छैटौं नम्बरमा रहेको छ तत्सम शब्दहरूमा पञ्चम वर्णको प्रयोग गरिन्छ। अब यो पञ्चम वर्ण भनेको के हो त? पञ्चम वर्ण भनेको अङ्ग, य, अण, न र म वर्ण हो। अर्थात् यी वर्णहरू मिलेर बनेका छन् भने त्यस्ता वर्णहरूलाई पञ्चम वर्ण भनिन्छ। र यदि यस्ता वर्ण कहीँ कतै देख्नुभयो भने त्यस्ता शब्द तत्सम शब्द हुन् भनेर बुझ्नुपर्छ। जस्तै यहाँ उदाहरण हेरौँ त। सङ्घ, पञ्च, शङ्का, शङ्ख, अङ्ग, झन्झा, पुञ्ज, कण्ठ, घन्टी, खण्ड, दन्त, लाञ्छना, भूकम्प, सम्बन्ध आदि। यस्ता शब्दहरू पनि के हुन् त? तत्सम शब्द हुन्। अब सातौं नम्बरमा रहेको छ शिरोबिन्दु लागेका शब्दहरू तत्सम शब्द हुन्। जस्तै संस्था, संसार, संरक्षण, संविधान, संवेग, अंश, वंश, संरचना, प्रशंसा आदि। यस्ता शब्दहरू तत्सम शब्द अन्तर्गत पर्छन्। अब आठौं नम्बरमा रहेको छ रेफभन्दा अगाडि दीर्घ भएका शब्दहरू तत्सम शब्द हुन्। जस्तै तीर्थ, सूर्य, कीर्ति, सौन्दर्य, पूर्ण, चूर्ण, स्पर्श, धर्म, मर्म। यस्ता शब्दहरूमा रेफभन्दा अगाडिका अक्षरमा दीर्घ लागेका छन् भने त्यस्ता शब्दहरू तत्सम शब्द हुन्। अब 9 नम्बरमा रहेको छ ओ लेखिएका तर ब उच्चारण हुने शब्दहरू तत्सम शब्द हुन्। जस्तै शब्दहरू हेरौँ। विषय, यहाँ प्रयोग भएको ओ छ तर हामीले भन्दाखेरि ब भन्ने गर्छौँ, त्यसैले यो पनि तत्सम शब्द हो। त्यस्तै अर्को शब्द हेरौँ नवीन, यहाँ पनि ब को प्रयोग भएको छ तर बी भनेर हामीले यसरी उच्चारण गरेका छौँ, त्यसैले यो पनि तत्सम शब्द हुन्। वायु, विद्यार्थी, वातावरण, वर्ण, विज्ञान, विशाल आदि यस्ता शब्दहरूमा ओ लेखिएका छन् तर बोल्दा ब को उच्चारण भएको छ र यस्ता शब्दहरू पनि तत्सम शब्द हुन्। अब दशौं नम्बरमा हेरौँ। शब्दको अन्त्यमा ती, थी, टी, धी, नि, मी, बी, we, भी, णी, ची, ली आदि आउने अव्यय बाहेकका पदहरू तत्सम शब्द हुन्। जस्तै उदाहरणका रूपमा शब्दहरू हेरौँ त कृति, उक्ति, मति, गति, कोटिक, दृष्टि, सन्धि, विधि, निधि, अग्नि, भूमि, सुरभि, अतिथि, मणि, कवि, ओली आदि यस्ता शब्दहरूमा माथि भनिएका अक्षरहरू प्रयोग भएका छन्, त्यसैले यी शब्दहरू पनि तत्सम शब्द हुन्।
अब 11औं नम्बरमा के आधार रहेको छ भने सुरुमा दीर्घ उकार र इकार लागेका शब्दहरू प्राय तत्सम शब्द हुन्छन्। जस्तै नीति, भूमि, पुरा, वीर, पूजा, पीयूष आदि। यसरी दीर्घ उकार र इकार लागेका शब्दहरू छन् भने त्यस्ता शब्दहरू पनि तत्सम शब्द हुन् भनेर हामीले चिन्नुपर्छ। अब 12औं नम्बरमा रहेको छ सन्धि प्रक्रियाबाट निर्माण भएका व्युत्पन्न शब्दहरू तत्सम शब्द हुन्। सन्धि भनेको के हो त? दुई शब्दको बीच सन्धि भएर बनेको शब्द नै सन्धि हो। जस्तै उदाहरण हेरौँ त, चन्द्रोदय, चन्द्र प्लस उदय चन्द्रोदय भयो। पुनर्जन्म, पुनः प्लस जन्म पुनर्जन्म। विद्यार्थी, विद्या प्लस अर्थी विद्यार्थी भयो। जगन्नाथ, जगत प्लस नाथ जगन्नाथ। महेश, जगदीश। यसरी दुईटा शब्द मिलेर बनेको सन्धि भयो। यस्ता शब्दहरू सन्धि प्रक्रियाबाट बनेका शब्दहरू हुन्, त्यसैले तत्सम शब्द अन्तर्गत पर्छन्। अब 13औं नम्बरमा रहेको छ अति, अधि, अभि, अनु, प्रति, परि, उप, कु, सु, निस आदि उपसर्ग लाग्ने शब्दहरू तत्सम शब्द हुन्। जस्तै अधिराज्य, अधि प्लस राज अधिराज्य, अभियान, अभिमान, अतिरिक्त, प्रतिफल, प्रतिकार, अनुसार, अनुसन्धान, परिवर्तन, परिवार, उपकरण, कुपात्र, निर्माण, निश्चय आदि यस्ता उपसर्ग लागेका शब्दहरू पनि तत्सम शब्द अन्तर्गत पर्छन्। 14 नम्बरमा रहेको छ अक, अन, इय, इन, अनिय, ता, त, ति, इक, इत, य, तव्य, तम, त्यो, मय, वान जस्ता प्रत्यय लागेका शब्दहरू तत्सम शब्द हुन्। जस्तै कृषक, दर्शन, आत्मीय, स्वर्गीय, प्राचीन, आदरणीय, भौगोलिक, सामाजिक, शैक्षिक, व्यक्तित्व, भगवान, प्रतिभावान। यसरी यी शब्दहरूमा माथि भनेका प्रत्ययहरू लागेका छन्, त्यसैले यी शब्दहरू पनि तत्सम शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसरी कुरा गरिएका आधारहरूलाई राम्रोसँग स्मरण गरेर बुझियो भने तत्सम शब्द चिन्न सकिन्छ। अब शब्द स्रोतको अर्को प्रकार तद्भव शब्दको बारेमा कुरा गरौँ। तद्भव शब्द भनेको संस्कृतको भव शब्दमा तत् उपसर्ग लागेर तद्भव शब्दको निर्माण भएको हो। तत्को अर्थ हुन्छ त्यो र भवको अर्थ हुने, अर्थात् त्यो हुने वा परिवर्तन हुने तद्भव शब्दको अर्थ हुन्छ। संस्कृतबाट आउँदा रूप परिवर्तन भएर नेपाली भाषामा प्रयोग भएका शब्दहरू तद्भव शब्द हुन्। यसरी भनिरहँदा तद्भव भनेको के रहेछ त? संस्कृत भाषाबाट आउँदा नेपाली भाषामा रूप परिवर्तन हुने अवस्थालाई तद्भव शब्द भनिन्छ। अब तद्भव शब्द कसरी चिन्ने त? तद्भव शब्द चिन्नको लागि पनि केही आधारहरू रहेका छन्। पहिलो आधार रहेको छ तद्भव शब्दमा ब लेखिन्छ। जस्तै बहिनी, बाँदर, बिखालु, बर्खा, बिरालो, बुढी, बिउ, बेथा, बालख, बेहुलो, बेहुली आदि। यी यस्ता सबै शब्दहरूमा ब प्रयोग भएका छन्, त्यसैले यी शब्दहरू तद्भव शब्द हुन्। अब दोस्रो आधार रहेको छ तद्भव शब्दमा दन्त्य स मात्र लेखिन्छ। हामीले तत्सम शब्दमा तालव्य स र मूर्धन्य स को प्रयोग भएको खण्डमा त्यस्ता शब्दहरू तत्सम शब्द हुन् भनेर पढेका थियौँ, तर तद्भव शब्दमा दन्त्य स को मात्र प्रयोग गरिन्छ। जस्तै शब्दहरू हेरौँ, असार, साउन, पुस, सेतो, सायद, कोशी, साहस, किसान, मङ्सिर, सय आदि शब्दहरू तद्भव शब्द हुन्। हामीले बुझ्नुपर्ने कुरा दन्त्य स मात्र भएको शब्दहरू तद्भव शब्द हुन्। यदि तालव्य स र पेट काटेको स अर्थात् मूर्धन्य स भएमा त्यो तत्सम शब्द हुन् भनेर हामीले बुझ्नुपर्छ है त। अब तेस्रो आधार रहेको छ चन्द्रबिन्दु लागेका शब्दहरू पनि तद्भव शब्द हुन्। तत्सम शब्दमा शिरबिन्दु लागेका शब्दहरू तत्सम शब्द हुने गर्थे भने तद्भव शब्दमा चन्द्रबिन्दु लागेका सबै शब्दहरू भनेको तद्भव शब्द हो। जस्तै शब्दहरू हेरौँ, अँध्यारो, बाँध, गाउँ, बाँदर, नाउँ, चाँद, चाँप, साँझ, हिउँ, आँखा, आँसु, भाँडा, हाँस, पाँच आदि। यसरी चन्द्रबिन्दु लागेका शब्दहरू छन् भने त्यस्ता शब्द भनेको तद्भव शब्द हुन्। अब चौथो नम्बरमा रहेको छ तत्सम शब्दको इय तद्भव शब्द हुँदा ज भएको तद्भव शब्द हो। अर्थात् संस्कृतको तत्सम शब्दमा य हुँदा तद्भव शब्दमा रूप फेरिँदा ज भएको छ भने त्यस्ता शब्द भनेको तद्भव शब्द हो। जस्तै कार्य शब्दको संस्कृतको रूप फेरिएर काज भयो। त्यसैगरी ज्येष्ठको जेठ, योगीको जोगी, यमराजको जेमराज, यजमानको जजमान आदि। यसरी तत्सम शब्दको य तद्भव शब्द बन्ने क्रममा जमा परिवर्तन हुँदा त्यस्ता शब्द भनेको के रहेछ त? तद्भव शब्द हुन्। अब पाँचौं नम्बरमा रहेको छ संस्कृतबाट प्राकृत भएका तद्भव शब्दहरू हुन्। जस्तै कर्मबाट काम, तिक्तबाट तितो, शिल्पबाट सिप, ओष्ठ्यबाट ओठ, मित्रबाट मित, मिष्टबाट मिठो। यहाँ कोष्टकमा दिएका शब्दहरू संस्कृत शब्द अर्थात् तत्सम शब्द हुन्। यसरी संस्कृतबाट रूप परिवर्तन भएर आउँदा प्राकृत तद्भव भएका शब्दहरू तद्भव शब्द हुन्। अब शब्द स्रोतको अन्तिम प्रकार आगन्तुक शब्द रहेको छ। आगन्तुक शब्द भनेको के हो भने अतिथि वा पाहुना हो जो कतैबाट आएको भन्ने बुझिन्छ। संस्कृत भाषा बाहेक अन्य भाषाबाट नेपालीमा आएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। यस्ता शब्दहरूमा नेपालमै बोलिने राष्ट्रिय भाषाका तथा बाहिरका सबै भाषाका शब्दहरू पर्दछन्। आगन्तुक शब्दहरू चिन्ने सन्दर्भमा पहिलो आधार रहेको छ राष्ट्रिय भाषाबाट आएका शब्दहरू यस प्रकार रहेका छन्। जस्तै नेवारी अन्तर्गत रहेका शब्दहरू छन् कौशी, ढोका, छिडी, लाखे, गुन्द्रुक, खापा, पर्खाल, झ्याल, सिकर्मी, सुकुल, डकर्मी, न्यातपोल आदि। यस्ता शब्दहरू नेवारी भाषाबाट नेपाली भाषामा आएका शब्दहरू आगन्तुक शब्द हुन्। त्यस्तै तामाङ अन्तर्गत च्याङ्बा, डम्फु, सेलो, मैच्याङ, घ्याङ आदि शब्दहरू पनि आगन्तुक शब्द भनेर हामीले बुझ्नुपर्छ। अब मैथली अन्तर्गत ढाँट, पैनी, पटुवा, ठाँट, जन आदि। किराँती अन्तर्गत चामलिङ, याक्थुम्बा, गम्बु, खम्बानी आदि आगन्तुक शब्द हुन्। भोटे अर्थात् तिब्बती भाषाबाट आएका शब्दहरू भनेको जिम्बु, दोचा, यति, लामा, थुक्पा, डाँफे, च्याङ्रा, खोलमा, लमी आदि। अब त्यस्तै गरी गुरुङ भाषाबाट आएका शब्दहरू रोदी, थुन्से, खुर्पा, राडी, घुम आदि। यी त थिए राष्ट्रिय भाषाबाट आएका विभिन्न प्रकारका आगन्तुक शब्दहरू। अब कुरा गरौँ अन्तर्राष्ट्रिय अर्थात् बाहिरबाट आएका शब्दहरूको बारेमा। जस्तै अरबबाट आएका शब्दहरू के के छन् भने आखिर, इनाम, रसारा, अखबार, जुलुस, अख्तियार, अक्सर, असर, इन्साफ, जरुर, तमाम, तारिक, इज्जत, किस्सा, फैसला आदि जस्ता शब्दहरू पनि आगन्तुक शब्द हुन्। अब फारसीबाट आएका शब्दहरू कागज, गुलाफ, अन्दाज, सरकार, जागिर, जमिन, सरदार, जहान, खुन आदि शब्दहरू पनि आगन्तुक शब्दहरू हुन्। यी शब्दहरू बाहिरबाट आएका शब्दहरू हुन्। अब अङ्ग्रेजी भाषाबाट आएका शब्दहरू के के छन् त भने photo, coat, radio, telephone, television, school, driver, shirt, pant, mobile आदि। यस्ता विभिन्न प्रकारहरू रहेका छन् अङ्ग्रेजी भाषाबाट आएका शब्दहरू। यदि त्यस्ता शब्दहरू नेपाली भाषामा आएका छन् भने ती शब्दहरू भनेको आगन्तुक शब्द हुन्। अब चिनिया भाषाबाट आएका शब्दहरू के के रहेछन् त? चाउचाउ, चाउमिन, मोमो, लिची। जापानी भाषाबाट आएका शब्दहरू भनेको जुडो, होन्डा, रिक्सा, कराते आदि। यस्ता शब्दहरू भनेको आगन्तुक शब्दहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा हामीहरूले तत्सम शब्द, तद्भव शब्द र आगन्तुक शब्दको बारेमा अध्ययन गर्यौं। यस भिडियोबाट पक्कै पनि धेरै कुराहरू सिक्नुभयो होला र नेपाली व्याकरण सम्बन्धी अन्य भिडियो हेर्नको लागि यस भिडियोको मुनि लिङ्क रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।